छोयो कि अब यहाँको साह्रै दुःख लाग्यो यार, अन्तिमपल्ट हेर्नु पऱ्यो एकचोटि फेरि।
गुड मर्निङ साथीभाइहरू, यो नयाँ भिडियोमा तपाईहरुलाई फेरि पनि स्वागत छ। अब यो यहाँ छन्जेलसम्म त यसलाई प्रदर्शन गर्नु परिहाल्यो हैन, त्यही भएर जहिले पनि अब चाहिँ यो यहाँ झुन्डिन्जेलसम्म चाहिँ बिहान जुर्को हुने यहाँ आउने भिडियो बनाइहाल्ने त गाइजहरू। र आज पनि हामी चाहिँ अब एउटा चाहिँ नयाँ ठाउँमा घुम्न गइरहेको छौँ, आज बिदाको दिन। र साथीहरू कुरा जेसुकै भए पनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र चाहिँ अनि भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र यस्तो लाइक पनि ठोकिदिनु होला हैन, पैसा लाग्दैन, पैसा नलाग्ने काम चाहिँ गरिहाल्नुपर्छ सबभन्दा पहिला सुरु चाहिँ त्यति गरिहाल्नु नि त। ल छिटो छिटो छिटो।
फ्युलको कमी भएको महसुस गरिरहेको छु मैले होइन गाइजहरू। अब यहाँ अलिकति तेल हालौँ अनि त्यसपछि यहाँबाट फिलिली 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 जानुपर्छ है त। ओ यार कडक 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 नोट छ यार, अहिलेसम्म मेरो हातमा थियो, अब जाने भयो। साह्रै दुःख लाग्यो यार, अन्तिमपल्ट हेर्नु पऱ्यो एकचोटि फेरि।
साला ये दुख का खत्म नहीं होता बे।
जाँदैछ यार। हजुर टन्न भर्खरै तेल हालेको, यहाँनिर चाहिँ लो फ्युल लेभल भनेर देखाइरहेको छ। साइको हो कि के हो?
मगर क्यों?
भर्खरै यहाँ फुल ट्याङ्की तेल हालेर चाहिँ यार लो फ्युल लेभल भनेर देखाउँछ, के भन्नु हो यार। ध्यान दिएर हेर्नुपर्छ है। यसरी सहायक रोडबाट मेन रोडमा जाँदाखेरि चाहिँ पहिला दायाँ बायाँ हेरेर राम्रोसँगले मात्र अनि यसरी क्रस गर्नुपर्छ है साथीभाइहरू, हतार गर्नु हुँदैन
बात तो सही है।
होइन, बिस्तारै जानुपर्छ गाइजहरू। चाँडो गरे भन्न सकिन्न कि के थियो नि एउटा, खोइ के हो यार भन्न आएन नि त मलाई, के हो यो। बिस्तारै गयो अवश्य पुगिन्छ, हतार गयो भन्न सकिन्न भन्ने कुरो है गाइजहरू। भन्नु खोजेको चाहिँ त्यो अलि नआएर है मलाई गाइजहरू। अब यहाँबाट रन्केर जाने हो, ए के अरे बिस्तारै जाने हो, फेरि भर्खर बिस्तारै जाने भनेको छ। फेरि बाखोर भन्ने ठाउँ छ माथि गाइजहरू, म त्यहाँ गएर कुर्छु है त। त्यहाँ पछि चाहिँ अनि हाम्रो टोलीहरू चाहिँ आउने सम्भावना छ गाइजहरू। साँच्ची मैले भने कि भनिनँ तपाईँहरूलाई अहिले अगाडि, आज खास हामी जान लागेको चाहिँ कहाँ भन्दाखेरि आज चाहिँ हामी यो सुकुटे जाँदैछौँ, सुकुटे बिच होइन। अब सुकुटेमा जाने हो, मारेसँगले चाहिँ डुबुल्की हान्ने हो, पौडी खेल्ने हो, रमाइलो गर्ने हो भनेर आजै शुक्रबार, ए शुक्रबार होइन क्या, आज शनिबार होइन गाइजहरू। बल्ल बल्ल एक दिन चाहिँ छुट्टी भएको, यसो के घरमा फुल पारेर बस्नु भनेर होइन घुम्न निस्किँदैछौँ है त गाइजहरू। यसो स्टे ट्युन, भिडियो हेर्दै गरौँ। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला होइन, अनि भिडियो चाहिँ यसो लाइक पनि हान्नु होला। यहाँ के भएछ, यसले यसलाई ठोक्दैछ कि के भएछ, बिग्रेछ कि के हो गाइजहरू। म चाहिँ अब यहाँ एकछिन कुरेर बस्छु है त। यहाँ हाम्रो सरहरू मैले देखिनँ होइन, हाम्रो टोली नआएपछि एकछिन त यहाँ बस्नै पर्यो, कहाँनिर बस्नु भने जस्तो त लाग्थ्यो मलाई। अब एकछिन यहीँ बस्थ्यौँ न, के जान्छ र होइन, के बित्दो छ र भन्थ्यो। हो यहाँनिर चाहिँ एउटा सानो पार्क। यो हामी कहाँनिर भन्दाखेरि यो अहिले दोलरघाट आइपुग्न लाग्यौँ होइन। अनि ऊ माथि एउटा झन्डा ठडाइरहेको छ डाँडाको टुप्पामा, र सबभन्दा डेन्जर टर्निङ है गाइजहरू, यो चाहिँ सबभन्दा ठुलो टर्निङ हो यो। अहिले घुमिया छ घुमिया छ घुमिया छ, त्यसो यो टर्निङमा चाहिँ ल ऊ वहाँ पहिला फेरि घुम्दैछु। यो चाहिँ भयङ्कर टर्निङ है गाइजहरू यहाँ चाहिँ। लाग्यो बेसना चिन्ह उताबाट केही आएको छैन भने चाहिँ म यसरी जाँदा हुन्छ गाइजहरू। अगाडिपट्टि बाटो नदेखेसम्म टर्निङमा होस् या जहाँसुकै होस् ओभरटेक गर्नु हुँदैन।
ये बड़ी अच्छी बात कही आप।
अहिले चाहिँ यो बर्सातको समय भएर होइन, जता हेऱ्यो उतै हरियो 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 देखिन्छ कि। अस्ति नआउँदा चाहिँ पुरै सुक्खा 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 मौसम थियो होइन, पुरै सुकिरहेको थियो। अहिले चाहिँ जम्मै हरियो हराभरा हराभरा मौसम देखिरहेको छु मैले। तपाईँहरू पनि यस्तै यस्तै देखिरहनु भयो होला होइन गाइजहरू। यो खोला चाहिँ चाखोला खोला है, यो चाहिँ सानो छ अहिले चाहिँ, तर बर्सातमा चाहिँ भयङ्कर बाढी आउँछ है गाइजहरू। यहाँ पनि बर्खाको बेला त्यो त तर्न नसक्ने गरी मान्छे बगाउने खोला आउँछ, अहिले चाहिँ पानी नपरे भएर सुकेको।
अस्ति अस्ति पानी परेको थियो, त्यतिखेर गइहाल्यो। खरे खोला जस्तै हो यो पनि गाइजहरू। अब हामी चाहिँ दोलघाट आइपुग्न लाग्यौँ। यहाँ चाहिँ खोलाभरि यसरी घरै घर बनाएको छन् है। किन बनायो होला है यो खोला घर? यो मान्छेको व्यक्तिगत जग्गा होला कि खोलाको जग्गा होला कि के होला है यो? पहिला पहिला त यो घरहरू यहाँ एउटै थिएनन्, अहिले त सब घरै घर बनाएको छन् है खोलाभरि। के होला त है साथीभाइहरू? ल हामी चाहिँ दोलघाट बजारमा प्रवेश गरिसकेका छौँ। ओह बोका कि खसी लागेको छ होइन। एम्बुलेन्सलाई पालो दिउँ, एम्बुलेन्सलाई पालो दिएपछि बल्ल हाम्रो कुरो हुन्छ। हाम्रो गुरुबाले किन रोक्नुभयो? हजुर
अन हो
भन्नु न, भन्नु। काटौँला नि के भएर भन्नु न। ए ल हस् हस्। साथीभाइहरू यस्तो काम नै गर्छु नि म त बेला बेला। यहाँ एउटा सामान, विशेष सामान किन्नुपर्ने हो होइन गाइजहरू।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
ल है गाइजहरू, यो चाहिँ दोलघाट बजार अहिले चाहिँ दिउँसोको समयमा चाहिँ सुक्खा सुक्खा लागेको छ। आज शनिबार अलिक चलपल हुनु पर्यो, तैपनि खासै त्यति धेरै चलपल छैन। किन होला है, मान्छे सके कि अब यो दोलघाटको खोला। ल है गाइजहरू, खोला हेरौँ यताबाट बगेर उतापट्टि भोटेकोसीसम्म मिसिया यस्तो छ त है गाइजहरू। अब यहाँ एउटा सामान किनेर लाने भन्ने कुरो भएछ है। कहाँ चाहिँ किन्नु होला त है, कहाँनिर भयो? ऊ
तपाईँलाई कतिको चिन्छ यहाँ?
लाइसेन्स छैन है फेरि।
ब्लगर ब्लगर हो, ब्लगर भनेर।
आप कहाँ थे ज्ञानी बाबा?
हेलो आइ केही छैन, भ्लगर भएछ, मक्ख परेको छ अनि हुन्छ त्यस्तो पाराले। यसरी देश बन्दैन नि।
यस्तो तरिकाले ब्लग बन्दैन।
यस्तो पाराले भ्लग बन्छ तर देश बन्दैन।
हामी
खोइ
तिम्रो त एकजना मात्र बस्नुपर्छ, अर्को मिल्छ।
अर्को मिल्दैन। अन्डर 45 केजी।
त्यो अब मोटो खालको मिल्दैन, यस्तो
जिरो फिगर
4 जिरो फिगर एकदम जिरो फिगरको लागि सिट सुरक्षित हो यो। अरू अरू अरूलाई हुँदैन।
हेर नि, हेर न, मलाई अट्सै गर्दैन, हेरौँ आएको रहेछ नि।
अटेर हुन्छ, राख्नु परेन मैले, कस्तो कुरो गरेँ। गाइजहरू हामी यो दोलघाट बजारबाट अगाडि लागिसक्यौँ होइन। अब चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ माथिपट्टि एउटा बन्देउ भन्ने ठाउँ आउँछ। बन्देउभन्दा अलिकति वरपट्टि चाहिँ चौतारा जाने बाटो छुटिन्छ होइन। अनि त्यो बाटो पनि म तपाईँलाई चौतारा कताबाट जाने भनेर त्यो बाटो पनि देखाइदिन्छु है त गाइजहरू। थाहा हुनेलाई त थाहा भइहाल्छ होइन, थाहा नहुनेलाई चाहिँ अनि सबै भएभरको सब थाहा भएको मान्छेले मात्र भिडियो हेर्नुहुन्छ भन्ने हुँदैन होइन। फेरि मलाई त पहिल्यै थाहा थियो म्या झ्याक्ने भन्नु होला होइन। त्यसो होइन है गाइजहरू, किन भन्दाखेरि अब थाहा हुनेलाई त थाहा भइगयो, नहुनेलाई पनि त थाहा दिनु पऱ्यो नि होइन गाइजहरू। यो ठाउँ चाहिँ बन्देउ भन्छन् होइन। अहिले मैले भनेको चौतारा चाहिँ बाटो चाहिँ ठ्याक्क यहाँबाट आएर उयो गेट सम्झिरहनु यहाँ साँगा चोकगढी भने चाहिँ यहाँबाट उयो देब्रेपट्टि गयो भने चाहिँ यतापट्टि गयो भने चाहिँ हामी चौतारा जान सकिन्छ होइन। अब हामी चाहिँ यतापट्टि राइट साइड लाग्नुपर्ने हुन्छ। अब यता दाहिनेपट्टि जाने भनेको चाहिँ बाह्रबिसे, तातो पानी, जिरी, मन्थली, चरीकोट, दोलखा के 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 छ होइन। भएभरको सब जाने बाटो चाहिँ यतापट्टिको बाटो म आएपट्टि बाटोबाट हो होइन। ओ ल के हो गाडी त पुरै है खतरा गाडी गयो त है। अस्ति पन्चर मात्र भएको गाडी गयो गाइजहरू। चाहिँ लास्ट इयर चाहिँ यहाँ भयङ्कर बाढी आएको थियो नि साथीहरू यो असोजमा, त्यतिखेर चाहिँ गएको पहिरोहरू, त्यसैले गर्दा यो डाँडो पुरै रातै भएकै पहिरो गएर जम्मै अहिलेसम्म पनि जस्ता तस्तै छ। अलिअलि पहिरो पनि छ, फेरि योपालि पनि बर्खा आइसक्यो, फेरि पनि पहिरो जाने सम्भावना चाहिँ छ होइन। त्यस कारणले गर्दाखेरि अलिकति सुरक्षित रहनु होला साथीभाइहरू भन्न चाहन्छु होइन। बेला बेला यसो दिउँ न ज्ञान बुद्धिका कुराहरू पनि। कुरो हो गाइजहरू। बाढीले चाहिँ बाटो लग्दा भएर चाहिँ यहाँ निर्माण पनि हुँदै रहेछ है। ऊ यो तलपट्टि बगेको खोला चाहिँ भोटेकोसी खोला हो होइन। अनि चाहिँ यसै ठाउँ ठाउँमा यो भोटेकोसीले चाहिँ कटान गरिछ है त। त्यस कारणले गर्दा चाहिँ यहाँ चाहिँ वान भएछ, अलिकति जरा सम्हाल के सम्हाल के, जरा धेरै चल्यो भन्ने कुरो हो होइन। हामी चलाउन त धेरै धेरै चलिरहेको छौँ होइन। खासै हामीलाई बाइक कुदाउनु मन लाग्दैन गाइजहरू, हामी एकदम बिस्तारै आरामसँगले आफ्नै गतिमा जान्छौँ भन्ने कुरो मलाई लागिरहेको छ होइन। अगाडिपट्टि गिटी रहेछ, गिटीमा चिप्लिने सम्भावना धेरै हुन्छ, त्यही भएर बिस्तारै जानुपर्छ भन्ने कुरो। सुकुटे एडभेन्चर रिसोर्ट भन्ने आउन आउन लागेको छ होइन। हामी सायद जान लागेको ठाउँ पनि त्यही जस्तो लाग्छ मलाई। यही होला, यही होला, यही हो, यही होला। हामी लाग्ने चाहिँ यहीँबाट होला, यतै होला, यतै होला,
यतै हो कि तर
यहीँ होला,
ए होइन त हो नि,
होला
सुकुटी एडभेन्चर भनेको चाहिँ यही हो। अब उसको पो हो कि होइन? ल
हो, यही होला। जाउँ,
अनि खै त अनि खै साथीहरू फेरि साथीहरूलाई वेट गर्नु पर्ला नि त। होला
म हेरेर आउँ त,
जानु त एकचोटि हेर्नु त,
हेरेर त आउनै परेन, म आइनँ भने आउनु न,
फोन गर्नु न।
फोनै लाग्दैन भने क्यारे। हामीले आउने भनेको सुकुटे एडभेन्चर के भन्थ्यो एउटाले, सायद यही हो जस्तो जस्तो लाग्यो मलाई चाहिँ होइन। डाँडापट्टि भित्तामा छ भन्थ्यो केटोले। शीतलै पनि छैन यार, कहाँ ल्याएर बाइक राख्ने यार, यो त सबतिर घामै घाम छ त यार। यो शीतलमा राखिदिनु पऱ्यो यार, यहाँ राख्नु पऱ्यो यार। त्यहाँभन्दा नि यता चाहिँ सुरक्षित जस्तो लाग्यो। ओइ तोरी के रहेछ त?
यो रेकर्डिङै हो।
खोइ रातो बली छ, बली छ।
ल बस्नु, चिया कफी सर के लिनुहुन्छ? ए खाँदैन, कस्तो छैन। एउटा ठुलो रुम छ, त्यसलाई अलिकति मिलाउनु पर्ने छ।
ल
छिटो गरिदिइहाल्नु।
अनि भाले भाले भाले
भाले खाने? भाले नि हुन्छ।
के के गर्ने गर्न अब।
अब के के खाने भन्नु न, म त्यो त ल्याइदिइहाल्छु नि।
तर अलि ठाउँ अलिक सानो सानो रहेछ है।
यो हाम्रो देखेको खोला चाहिँ भोटेकोशी खोला र चाहिँ सुकुटेमा चाहिँ राफ्टिङ गर्ने खोला पनि हो है गाइजहरू।
गाइजहरू अब हामी चाहिँ यो त्यो के अरे सुकुटे एडभेन्चर रिसोर्ट भन्ने ठाउँबाट चाहिँ अब हामी लाग्न लाग्यौँ होइन। दिनभरि आइयो, खेल्यो, रमाइलो भयो गाइजहरू। खास यहाँ आउनु चाहिँ फ्राइडे नाइट आएर चाहिँ अनि शनिबार फर्किनलाई चाहिँ चिज हुने रहेछ है गाइजहरू। र यो चाहिँ उता पारे सुकुटे नपुग्दैखेरि वरै यो चेरे भन्दा होइन चेरेमै हो क्यारे यो। यो एउटा बोर्ड देखिन्छ, एउटा ठुलो बोर्ड हो बाटैमा ठ्याक्कै सुकुटे एडभेन्चर रिसोर्ट भन्ने होइन गाइजहरू। यहाँबाट यता माथि उकालो भने चाहिँ सही ठाउँ छ यहाँ। ल तपाईँहरू पनि आएर चाहिँ यसो विकेन्ड मनाउने भए चाहिँ यहाँ चाहिँ आउन सकिन्छ है, दामी छ ठाउँ। ल अब हामी बाटो लाग्यौँ मेरो साथीभाइहरू होइन।
स्टे ट्युन, भिडियो हेर्दै गरौँ। यो मेरो यो देब्रेपट्टि देखेको यो खोला चाहिँ भोटेकोसी भन्छ नि गाइजहरू। यो ऱ्याफ्टिङ गर्ने चाहिँ यहीँनिर होइन, हामी त्यो गएको त्यो रिसोर्टमा पनि ऱ्याफ्टिङ पनि हुन्छ, खाना बस्न प्याकेजमा के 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 रहेछ होइन। अनि त्यहाँको भाइको चाहिँ नम्बर चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, अनि तपाईँहरूले चाहिँ अनलाइन बुकिङ गर्न पनि सक्नुहुनेछ होइन। खासै फोन चाहिँ नलाग्ने रहेछ गाइजहरू यता, यहाँ चाहिँ पुरै सम्पर्कविहीन हो होइन। तर चाहिँ के गर्न सकिने रहेछ भन्दा चाहिँ वाट्सएप नम्बरहरू रहेछ, त्यसमा चाहिँ तपाईँहरू चाहिँ मेसेज गरेर यसो प्रि बुकिङ गरेर फ्राइडे नाइट चाहिँ जसै आउँदाखेरि चाहिँ, अरू बेला त ल ल खुला खुला नै हुने रहेछ, त्यो बुकिङ गरेर नपर्ने रहेछ होइन। तर चाहिँ यो केमा भन्दाखेरि फ्राइडे आउँदाखेरि चाहिँ विशेष गरी चाहिँ यो चाहिँ प्रि बुकिङ गरेर आयो भने चाहिँ यसले राम्रो उत्तम बेस्ट हुन्छ भन्ने कुरो हो। गाइजहरू यहाँ एउटा टिपर यताबाट आयो, उता यहाँ साइडदेखि ठाउँै छैन ल, छोयो कि अब यहाँको अलिकति झन्डै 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 छुनु छुनु लगाएर चाहिँ यस्तो हुन्छ है गाइजहरू यहाँ। त्यही भएर चाहिँ अलिक बेलैमा हिँडिहाल्नुपर्छ, काम गर्नु सक्ने हिँडिहाल्ने।
समझ रहे हो? समझ रहे हो आप?
गोधुली साँझ भने चाहिँ यस्तो है गाइजहरू, माथि माथि डाँडो डाँडोमा चाहिँ अलिअलि उता चाहिँ उज्यालो छ होइन, तल तल चाहिँ यस्तो अँध्यारो भइसक्यो, माथि माथि चाहिँ उज्यालो उज्यालो छ होइन। यस्तोलाई भन्छन् गोधुली साँझ है त गाइजहरू। असली गोधुली साँझ चाहिँ यहाँ देख्दो रहेछ ल, कस्तो सही देखेको वहाँनिर, उता उज्यालै छ, यतातिर चाहिँ रात पर्न लागिसक्यो होइन, घामको किरण बाँकी नै छ उता चाहिँ। के गर्दैछ हौ साथीभाइहरू यहाँनिर? यो चाहिँ के छ भन्दाखेरि यो टिपरहरूले चाहिँ यहाँ पुरा ओभरलोड लिएर आउँछ क्या गाइजहरू। अनि हो त्यो ओभरलोड चाहिँ नलिएर आओस् भन्नको लागि चाहिँ अनि त्यो ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ नेपाल प्रहरीले चाहिँ चेकिङ गरेर हुन्छ है गाइजहरू। अरू वास्तवमा चाहिँ केही पनि मान्छेले चाहिँ यता पैसा खायो उता पैसा खायो भन्छन् होइन, तर त्यस्तो होइन है गाइजहरू। रेस्पेक्ट गर्नुपर्छ है साथीभाइहरू हाम्रो नेपाल प्रहरीलाई, किन भन्दाखेरि जागिर हो नि त होइन, उहाँले पनि जागिर खाएको, उहाँहरूको ड्युटी हो होइन। त्यस कारणले गर्दा चाहिँ पुलिस भन्ने बित्तिकै यति खायो उति खायो, यहाँनिर बसेर यति पैसा उठायो उति पैसा उठायो भन्नु हुँदैन है गाइजहरू। किन भन्दा चाहिँ होला कोही कोही मान्छे त्यस्ता नि होलान् होइन, तर एक दुईजना त्यस्तो भन्दा सबैजना मान्छे त्यस्तो पनि हुँदैन होइन। त्यही भएर चाहिँ उहाँहरू चाहिँ हाम्रै लागि बस्या हो, हाम्रो सुरक्षाको लागि बस्या हो भन्ने कुरो चाहिँ हामीले सोच्नु पर्ने हुन्छ है साइजहरू। बेला बेला म पनि ज्ञानगुणका कुराहरू चाहिँ दिन्छु है गाइजहरू। साथीभाइहरू त्यसलाई गुली च्यापाएर छ, त्यही भएर चम्की चम्की गइरहेको छ, त्यो खडा रहेछ त्यो मान्छे भनेर बेलामा गाली पनि गर्नुपर्छ है गाइजहरू। लाइन चाहिँ यहाँ किन बस्या भन्नु होला होइन। ऊ यहाँ अगाडिपट्टि चाहिँ हाम्रो चाहिँ पाँचखाल प्रहरी चौकी छ है, अनि त्यो पाँचखाल प्रहरी चौकीबाट चाहिँ ठाउँ ठाउँमा यसरी टिपरलाई यहाँ रोकेर राखेर हुन्छ क्या। किन भन्दा चाहिँ 9 बजीकन चाहिँ यहाँबाट पास गर्नु दिँदैन नि त। त्यो चाहिँ राष्ट्रिय गौरवको आयोजना के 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 यस्तो यस्तोहरूलाई चाहिँ दिउँसो पासलेहरूलाई चाहिँ यहाँबाट दिउँसो पनि चल्न पाइन्छ, तर अरू नर्मल ट्रिपरहरू चाहिँ बेलुका 9 बजेपछि मात्र है गाइजहरू। अनि हाम्रो पाँचखालको एउटा विशेषता चाहिँ के छ भन्दा चाहिँ यहाँनिर आइसकेपछि पुरा तराईको भाइब्स आउँछ है गाइजहरू। पुरै सम्म छ क्या बाटो सिधा ऊ वहाँसम्म, डोरीले धागोले डोरी राखेँ कि डोरीले धागो ताकेँ भनेको छ नि है, ऊ त्यसरी सिधा छ है गाइजहरू। यहाँ चाहिँ अब अझ दायाँ बायाँ यतापट्टि बन्नै बाँकी छ, त्यति बनिसकेपछि त ओहो अनि त स्विजरल्यान्ड कि के भन्थे होइन, अनि स्विजरल्यान्ड भइहाल्यो नि। के कसो साथीभाइहरू ल हेरौँ है, समाज कल्याण तामाघाट पाँचखाल जे भने पनि यही हो है गाइजहरू। यो बजार बस्दैछ जे होस्, अब भविष्यमा चाहिँ सहर बन्ला, अहिलेसम्म चाहिँ ठिक ठिकै हुन्छ। नेपालीले पाए फोकटा खाने अलकत्रा भने चाहिँ उयो यो कालो कालो छ नि, यो बाटा हाले यही हो है गाइजहरू। नेपालीले भेटा सितै भेटा अलकत्रा पनि खान्छ भन्छ नि, यही हो अलकत्रा भने उयो हालेर ठिक्क पारेर राखेको छ, पिच गर्नलाई रेडी। बागमनी बाली विकास केन्द्र भने चाहिँ यो यहाँ चाहिँ अनेक थरीका थरी थरीका चाहिँ आँपहरू, आँप, लिची, फलफुलका फलफुलहरू विशेष गरी यहाँ पाइन्छ, बोट बिरुवा पनि पाइन्छ, फलेको किन्न पनि पाइन्छ है गाइजहरू। ल गुरु ल, bye bye, see you see you. हस् ल, उहाँहरू चाहिँ यताबाट उता जानुहुन्छ, म चाहिँ अझै यहाँबाट अझै जानु बाँकी छ। हाम्रो घर चाहिँ कहाँनिर पर्छ भन्दा चाहिँ यहाँबाट ऊ पारी, यताबाट सिधै गयो भने चाहिँ उहाँनिर पारी हो, त्यो जङ्गल जङ्गल जस्तो देख्यो है, देखा छ कि छैन पनि आँखाले त देखिरहेको छ, अब क्यामेरामा त के देखिन्थ्यो होला र, टाढा छ ऊ त्यहाँनिरको त्यो जङ्गल जङ्गल जस्तो ठाउँमा चाहिँ। अब घुमेर जानलाई चाहिँ अलिक टाइम लाग्छ क्या, 3 किलोमिटर मात्र घुमेर अनि यसले धुलो उडायो क्या, लास्टै धुलो उड्छ क्या बेलुका भएपछि, ए झ्याउ लाग्छ नि मलाई। ल अब यहाँबाट स्वाट्ट जानुहुन्थ्यो, यहाँनिर टर्निङ छ होइन, त्यही भएर चाहिँ म एकछिन बिस्तारै लगाएर टिपर आयो क्या उताबाट, त्यही भएर चाहिँ उता नदेखेसम्म चाहिँ अगाडिबाट के आउँछ भन्ने कुरो नदेखेसम्म चाहिँ जानु हुँदैन। उताबाट बाइक पनि आउँदैछ, अब त्यो बाइक स्वाट्ट जान्छ अनि म अगाडिपट्टि फुत्त जान्छु भन्ने कुरो मलाई लागिरहेछ होइन त। अब सेफ भयो नि त होइन गाइजहरू, बढी कुरो सेफ्टी फर्स्ट है गाइजहरू, सेफ्टी फर्स्ट।
साथीभाइहरू ल म चाहिँ लिचीको बोटमा आइसकेको छु होइन। अब माथि माथि मात्र बाँकी रहेछ, तल तलको चाहिँ भुराहरूले चाहिँ पुरै अब म दिनभरि डुलेर बसेँ, भुराहरूले तल तलको चाहिँ एउटै बाँकी राखेर हिँड्छन् होइन। यहाँको त शुद्ध भ्याइसकेछन्। लिचीको बोट आइसकेपछि थाहा पाउनु पर्ला होइन। म चाहिँ दिनभरि डुलेर चाहिँ घर आइसकेको छु होइन। अब भिडियो हेरिहाल्नुभयो गाइजहरू, के कस्तो लाग्यो होइन। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मन पऱ्यो भने लाइक पनि हालिदिनु होला। Stay tune. अब आजलाई चाहिँ होइन चस्मा लगाएर रहेछ होइन, अँध्यारो अँध्यारो देखिसक्यो अहिले चाहिँ अलि यसो हेर्दा चस्मा फुकालेर हेरेपछि, कालो चस्मा फुकालेर हेरेपछि उज्यालो उज्यालो रहेछ होइन गाइजहरू। यति भन्दै आजलाई चाहिँ अब bye bye, see you next video है त गाइजहरू। Stay tune.